वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
हरे कृष्ण। आज हामी अध्ययन गर्दैछौँ ग्रन्थराज श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 21 श्लोक सङ्ख्या 9, 10 र 11। 9 र 10 मा तात्पर्य छैन, म मात्रै पढ्छु। 11 नम्बर चाहिँ हजुरहरू पनि अध्ययन गर्न सक्नुहुन्छ, दोहोऱ्याउन सक्नुहुन्छ पछि। 9 नम्बर र 10 नम्बर चाहिँ हजुरहरूले सुन्नुहोला। 9 नम्बर चाहिँ यस प्रकार छ। सतं विरज अकर्मावं शीतपद्म उत्पल स्त्रजं स्निग्ध नील अलकव्रात व्रक्तब्जं विरजाम्बरम। अनुवाद यस प्रकार छ। कर्दम मुनिले भौतिक कल्मष रहित सूर्य समान तेजस्वी श्वेत कमल तथा कुमुदिनीको माला पहिरहनुभएका श्री भगवानको शाश्वत रूपको दर्शन गर्नुभयो। भगवानले निर्मल पीताम्बर धारण गर्नुभएको थियो र उहाँको मुख कमल घुङ्रिएको निलो एवं चिल्लो केशद्वारा सुशोभित थियो। 10 नम्बर। किरीटिनं कुण्डलिनं शङ्खचक्र गदाधरं श्वेत उत्पल क्रीडङ्कं मनस्पर्श स्मित क्षणम। किरीट कुण्डलद्वारा सुशोभित श्री भगवानले आफ्ना 3 हातहरूमा विशिष्ट शङ्ख, चक्र तथा गदा साथै चौथो हातमा श्वेत कुमुदिनी धारण गर्नुभएको थियो। उहाँले प्रसन्न तथा मुस्कानयुक्त मुद्रामा समस्त भक्तहरूमाथि चित्तहरण गरिदिने दृष्टिपात गरिदिनु भयो। 11 नम्बर चाहिँ हजुरहरूले पनि दोहोऱ्याउन सक्नुहुन्छ, बोर्डमा छैन त्यहाँ। अब 11 नम्बर लेख्नुपर्ने हो खासमा। हजुरहरूसँग मोबाइल छ भने चाहिँ दोहोऱ्याउन प्रयास गर्नुहोला। विन्यस्त चरणम्भोजं अंशदेशे गरुत्मतः दृष्टाख्ये अवस्थितं वक्षश्रियं कौस्तुभकन्दरम्।
विन्यस्तचरणाम्भोजं अंशदेशे गरुत्मतः विश्वाख्ये अवस्थितं वक्ष श्रियं कौस्तुभकन्दरम्।
शब्दार्थ अनुवाद तात्पर्य यस प्रकार छ। श्रील प्रभुपाद की विन्यस्त राखेको, चरणम्बजम चरण कमल, अंशदेशे काँधमा, गुरुत्मतः गरुडको, दृष्ट देखेर, खे आकाशमा, अवस्थितम अवस्थित, वक्ष आफ्नो वक्षस्थलमा, श्रियम शुभ चिन्ह श्रीवत्स, कौस्तुभ कौस्तुभमणि, कन्दरम काँधमा। अनुवाद यस प्रकार छ। आफ्नो वक्षस्थलमा सुनौलो रेखा धारण गर्नुभएका तथा गलामा प्रसिद्ध कौस्तुभमणि झुलाउँदै उहाँ गरुडको काँधमा आफ्नो चरण कमल राख्दै आकाश वायुमा उभिनुभयो। तात्पर्य यस प्रकार छ, यसलाई श्रवण मात्र गर्नुहोला। श्लोक 9 देखि 11 मा भगवानको जुन दिव्य तथा शाश्वत स्वरूपको वर्णन गरिएको छ त्यो प्रामाणिक वैदिक विवरणहरूबाटै आएको हो। यी वर्णनहरू निसन्देह कर्दम मुनिका कल्पनाहरू होइनन्। भगवानको आलङ्कारिक वर्णन भौतिक अवधारणा भन्दा पनि पर छ, जसलाई शङ्कराचार्य जस्ता निराकारवादीले पनि स्वीकार गरेका छन्। पूर्ण पुरुषोत्तम भगवान नारायणसँग यस भौतिक सृष्टिसँग केही लिनु दिनु छैन। पूर्ण पुरुषोत्तम भगवान नारायणलाई यस भौतिक सृष्टिसँग केही लिनु दिनु छैन, दिव्य भगवानका विविधताहरू, उहाँको शरीर, उहाँको रूप, उहाँको पहिरन, उहाँको उपदेश, उहाँका वाणीहरू भौतिक शक्तिद्वारा उत्पादित होइनन्। ती सबैको पुष्टि वैदिक साहित्यमा भएको छ। योगाभ्यासद्वारा कर्दम मुनिले वास्तवमा भगवानलाई जस्ताको तस्तै देख्नुभएको थियो। 10,000 वर्षसम्म योगाभ्यास गरी भगवानको काल्पनिक स्वरूपका दर्शन गर्नु निरर्थक हो। 10,000 वर्षसम्म योगाभ्यास गरी भगवानका काल्पनिक स्वरूपको दर्शन गर्नु निरर्थक हो। यसकारण योगसिद्धि शून्यवाद वा निराकारवादतर्फ उन्मुख हुँदैन। यसको विपरीत योगसिद्धि तब मात्र हुन्छ जब मानिसले प्रत्यक्ष भगवानको शाश्वत स्वरूपको दर्शन गर्दछ। कृष्ण भावनाको विधि नै प्रत्यक्ष रूपले भगवान कृष्णको स्वरूप प्रदान गर्नु हो। भगवान कृष्णको स्वरूपको बारेमा आधिकारिक वैदिक ग्रन्थ ब्रह्म संहितामा भनिएको छ, उहाँको धाम चिन्तामणिद्वारा निर्मित छ र भगवान त्यहाँ एउटा गोठालाका रूपमा लीला गर्नुहुन्छ र साथै हजारौं गोपीहरूद्वारा सेवित हुनुहुन्छ। यी वर्णनहरू प्रामाणिक हुन् र कृष्ण भावना भावित व्यक्तिले तिनीहरूलाई सधैँ स्वीकार गर्दछ, त्यसै अनुसार जीवनयापन गर्दछ, त्यसको प्रचार गर्दछ र प्रामाणिक शास्त्रमा बताइए अनुसार भक्ति गर्दछ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नमो ओम विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं मङ्गलङ्गयति गिरिं यत्कृपतमहं वन्दे श्री गुरुदिनतारिणं परमानंद माधवं श्री चैतन्य ईश्वरं। हरि ओम। हरे कृष्ण। प्रातःकालीन श्रीमद् भागवतम कक्षामा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरू र सामाजिक सञ्जालबाट श्रवण गर्नुहुने भक्तजनहरूलाई हार्दिक स्वागत छ। आज हामी श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 21 मनु कर्दम संवाद भन्ने अध्यायमा रहेर चर्चा गर्नेछौँ र यो चर्चा गर्नु पूर्व हामी अगाडिका केही कुराहरू याद हुन जरुरी छ। अगाडि के भएको छ भने तपाईँ यो श्रीमद् भागवतम 3 स्कन्धको अध्याय 21 हेर्नुभयो भने विदुरजीले चाहिँ मैत्रेयलाई संवाद गर्नुभएको छ कि सुरुको श्लोकमा भन्नुभएको छ, स्वयम्भू मनुको वंश परम्परा अत्यन्त उदाहरणीय थियो। हे पूज्य ऋषि, म हजुरसँग यस वंशको वर्णनका लागि प्रार्थना गर्दछु जसको सन्तान वृद्धि सम्भोगद्वारा भएको थियो। अन्त यहाँ चाहिँ स्वयम्भू मनुको चाहिँ वंशको बारेमा वर्णन गर्ने क्रममा चाहिँ यहाँ आएको छ कुरा कि कर्दम मुनिको कुरा आएको छ। यहाँ कर्दम मुनि चाहिँ स्वयम्भू मनुको चाहिँ ज्वाइँ हुनुहुन्छ। फेरि कहाँबाट स्वयम्भू मनुको कुरामा चाहिँ कर्दम मुनिको कुरा कसरी आयो भन्ने कुरा हुनसक्छ। मनुका तीनजना छोरीहरू थिए, नाम के के थियो? प्रसूति, देवहूति, आकुति। प्रसूति, देवहूति, आकुति थियो। अनि कर्दम मुनिसँग चाहिँ कसको विवाह हुन्छ? देवहूतिको विवाह हुन्छ। यहाँ चाहिँ कर्दम मुनि चाहिँ जब गृहस्थ आश्रममा जाने उहाँको पिताजीको आदेश थियो, पिताजी ब्रह्माजीले चाहिँ के गर्नुहुन्छ भने उहाँलाई आदेश दिनुहुन्छ कि तिमी सन्तान उत्पादन गर, यो संसारमा सृष्टि चक्र चलाउनको लागि तिमीले चाहिँ बच्चाहरू सन्तानहरू जन्माऊ भनेर चाहिँ आदेश दिनुहुन्छ। आदेश दिइसकेपछि कर्दम मुनि चाहिँ तपस्याको लागि जानुहुन्छ। तपस्याको लागि गइसके पछाडि जब तपस्या गरिन्छ, तपस्या गरिसके पछाडि भगवान चाहिँ प्रकट हुनुपर्छ भनेर बताइएको छ। यहाँ प्रभुपादजीले तात्पर्यमा लेख्नुभएको छ कि 11को तात्पर्यमा छ यहाँ चाहिँ दसौँ हजार वर्षसम्म योग अभ्यास गरेर पनि भगवानलाई कल्पना गरेर यस्तो भगवान हुनुहुन्छ होला भनेर सोच्नु पर्यो भने त्यो योग अभ्यास केही कामै छैन भन्नुहुन्छ। यो योग अभ्यास गरिसकेपछि यहाँ कर्दम मुनिले चाहिँ के पाउनु भएको छ? नतिजा पाउनु भएको छ, रिजल्ट पाउनु भएको छ कि जब उहाँले योग गर्नुहुन्छ, योग गरिसके पछाडि भगवान उहाँको अगाडि प्रकट हुनुहुन्छ। यसरी प्रकट हुनुहुन्छ कि भगवानको वर्णन गरिएको छ कि कर्दम मुनिले भौतिक कल्मष रहित सूर्य समान तेजस्वी श्वेत कमल तथा कुमुदिनीको माला पहिरहनु भएका श्री भगवानको शाश्वत रूपको दर्शन गर्नुभयो भनेर भगवानको वर्णन गर्नुभएको छ। भगवान कोही व्यक्तिले मैले भगवान देखेँ भन्यो भने चाहिँ कस्तो हुनुहुन्थ्यो भनेर प्रश्न सोध्नुपर्छ। भगवान चाहिँ गाडी चलाएर आउनुभएको थियो, कारमा आउनुभएको थियो, अथवा प्लेनबाट ल्यान्ड हुनुभयो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा, त्यसपछि भगवानलाई चाहिँ हामी स्वागत गर्न गयौँ भन्न थाल्यो भने चाहिँ अलिक मिल्दैन कुरा। यहाँ चाहिँ बताउनु भएको छ कि भगवानले निर्मल पीताम्बर धारण गर्नुभएको थियो, पीताम्बर वस्त्र धारण गर्नुभएको थियो। उहाँको मुख कमल घुङ्रिएको निलो एवं चिल्लो केशद्वारा सुशोभित थियो। भगवानको वर्णन गर्दै हुनुहुन्छ उहाँले, भगवान प्रत्यक्ष देख्नुभएको थियो, देखेको व्यक्तिले चाहिँ भगवानको वर्णन गर्न सक्छ। भगवानको कपाल कस्तो थियो? कालो थिएन। यहाँ बताइएको छ कि निलो एवं चिल्लो थियो भने। अब भगवान कृष्णको कहिलेकाहीँ पेन्टिङ देख्नुभयो भने त्यहाँ पनि बनाइएको हुन्छ कि भगवानको कपाल हाम्रो जस्तो कालो हुँदैन, भगवानको कपाल अलिअलि निलो निलो कलरको देखिन्छ हामी, होइन? र चिल्लो केशद्वारा सुशोभित थियो उहाँको अनुहार, मुखकमल भनेर भनिएको छ है। त्यसपछि किरीटम कुण्डलद्वारा सुशोभित भगवानले आफ्ना तीन हातमा शङ्खचक्र गदा पद्म लिएर आउनुभएको थियो। शङ्खचक्र गदा पद्म लिएर आउनुभएको थियो। उहाँले प्रसन्न एवं मुस्कानयुक्त मुद्रामा समस्त भक्तहरूमाथि चित्तहरण गरिदिने दृष्टिपात गर्नुभयो भनेर बताइएको छ। आफ्नो वक्षस्थलमा सुनौलो रेखा धारण गर्नुभएका तथा गलामा प्रसिद्ध कौस्तुभमणि झुलाउँदै उहाँ गरुडको काँधमा आफ्नो चरण कमल राख्दै आकाश वायुमा उभिनुभयो। प्लेनमा आउनु हुँदैन, उहाँ गरुडमा आउनुहुन्छ भनेर पनि बताइएको छ कि भगवानको पर्सनल व्यक्तिगत चाहिँ भगवानको सवारी साधनको नाम चाहिँ गरुड। भगवान चाहिँ गरुडमा सवार भएर चाहिँ संसारमा आउनुहुन्छ र उहाँले चाहिँ शिरमा चाहिँ कौस्तुभ मणि लगाउनु भएको छ, घाँटीमा वैजयन्ती माला लगाउनु भएको छ, शङ्खचक्र गदा पद्म लिएर चाहिँ भगवान उपस्थित हुनुभएको छ। यो चाहिँ प्रामाणिक छ कि कर्दम मुनिले चाहिँ उहाँले योग तपस्या गर्नुभएको थियो भगवानलाई प्रसन्न पार्नको लागि। भगवान प्रसन्न भएर चाहिँ आउनुभयो। यहाँ 8 9 नम्बर 10 नम्बरमा त बताइएको छ कि भगवान प्रसन्न एवं मुस्कानयुक्त मुद्रामा समस्त भक्तहरूमाथि चित्तहरण गरिदिने दृष्टिपात गर्नुहुन्थ्यो। भगवानको एक मुस्कान यति मधुर मुस्कान हुन्छ, भगवान यति राम्रो देखिनुहुन्छ भगवान मुस्कान गर्दा। शास्त्रमा बताइएको छ कि एउटा मुस्कानले मात्र पनि समस्त चित्त हरण गरिदिन्छ, जति हृदयमा भएका कुराहरू कल्मसहरूलाई पनि नष्ट गरिदिन्छ र हामीलाई जुन कुराहरू समस्या भइरहेको हुन्छ, पिर परिरहेको हुन्छ, हामी संसारमा दुखी अवस्थामा छौँ, भगवानलाई दर्शन गऱ्यौँ भने चाहिँ के हुन्छ, त्यो चाहिँ दुःख पनि मुक्त हुन्छ भनेर बताइएको छ। र यहाँ चाहिँ आजको श्लोकमा चाहिँ यहाँ प्रभुपादजीले तात्पर्यमा के लेख्नु भएको छ भने यी भगवानका यी वर्णनहरू चाहिँ कर्दम मुनिका काल्पनिक वर्णनहरू होइनन्। किन होइनन् भन्दा यी शास्त्रमा पनि बताइएका छन् कि भगवान कस्तो कस्तो रूपमा आउनुहुन्छ, भगवान चाहिँ कस्तो कस्तो कपडाहरू पहिरनुहुन्छ, भगवानको स्वरूप कस्तो छ, भगवान यो संसारमा आउने बेलामा कसरी आउनुहुन्छ। हामी कृष्ण लीला पनि देख्न सक्छौँ। भगवान श्रीकृष्ण जब कंसको कारागारभित्रमा प्रकट हुनुभयो, प्रकट हुने बेलामा चाहिँ उहाँसँग चारवटा हात थियो, चतुर्भुज रूप लिएर आउनुभएको थियो। भगवानले प्रमाण छोड्दै हुनुहुन्छ कि भगवान यो संसारमा आउनुहुन्छ त केही न केही प्रमाण छोड्नुहुन्छ। भगवान रामचन्द्रले संसारमा आउनुभयो। एकजना प्रभुजीको लेक्चर सुनेको थिएँ मैले, त्यहाँ भन्दै हुनुहुन्थ्यो म भगवान हुँ भनेर कसैले पनि भन्छ भने उसलाई 10वटा बाँदरलाई सेना बनाएर लडाइँ गर भनेर लगाउनुपर्छ, त्यसपछि थाहा हुन्छ भनेर। भगवानले सबै सेना सेनापति सबै बाँदरलाई प्रयोग गरेर, बाँदर सेनाहरू प्रयोग गरेर के गर्नुभयो, पुरै लङ्कामा विजय गर्नुभयो। भगवानले त्यो देखाउनु भएको छ कि कसरी अब त्यहाँ तपाईँ जङ्गलमा हुने बेलामा पनि कति राक्षसहरूसँग एक्लै लक्ष्मण र रामचन्द्र भगवान मात्र लडाइँ गरेर पनि सबै राक्षसहरूको पनि वध गरिदिनुहुन्छ। त्यहाँ पनि देखिन सक्छ हामी भगवान चाहिँ कति शक्तिशाली हुनुहुन्छ। संसारमा आउने कोही भगवान, अहिलेको भगवानहरू र म भगवान हुँ भन्दै हिँड्ने व्यक्तिहरूमा र साँच्चीकै शास्त्र अनुसार बताइएको भगवानमा धेरै कुराको अन्तर छ। भगवान श्रीकृष्ण पनि यो संसारमा आउनुभयो, चतुर्भुज रूप लिएर आउनुभयो, उहाँसँग चारवटा हात थियो। अब यो संसारमा पनि कोही व्यक्ति चारवटा हात भएको जन्मिन सक्छ। भगवानलाई थाहा छ कि यो कुरा। भगवान के हुनुहुन्छ, सर्वस्व चाम्रे दिशन्य विष्णु मत्त स्मृति ज्ञानम, सबैको हृदयमा हुनुहुन्छ, के के प्रश्न सोध्छन् भन्ने कुरा थाहा छ भगवानलाई। अनि भगवानले चाहिँ के गर्नुभयो, चारवटा हातमा शङ्ख चक्र गदा पद्म पनि लिएर आउनुभयो। बच्चाले त त्यो लिएर आउँदैन, जस्तोसुकै बच्चा जन्म्यो भने पनि शङ्ख चक्र लिएर त आउँदैन। अनि त्यसपछि शिरमा कौस्तुभ मणि लगाउनु भएको थियो, घाँटीमा वैजयन्ती माला लगाउनु भएको थियो, पुरा सुशोभित हुनुहुन्थ्यो भगवान। रगत दिशा पिसाबसँग हामी जसरी आउँछौँ संसारमा आउने बेलामा भगवान त्यसरी आउनुभएको हुँदैन। हेर्नुहोस्, यहाँ पनि बताइएको छ कि र कर्दम मुनिले पनि देख्नुभयो कि भगवानको यो यथारूप छ, यो शास्त्रमा बताइएको कुरा छ कि पूर्ण पुरुषोत्तम भगवान यो संसारमा केही लिनदिन त केही पनि छैन, तैपनि भगवानले परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। युग युगमा अवतार लिन्छु, यदा यदा हि धर्मस्य, जब धर्मको ग्लानि अधर्मको उन्नति हुन्छ त्यस समयमा चाहिँ म यस संसारमा आउँछु भन्नुभएको छ। त्यही भएर भगवान यस संसारमा आउनुभएको थियो। हेर्नुहोस्, र मानिसले अहिले हिजो अस्तिका श्लोकहरूमा पनि चर्चा भएको छ कि योग अभ्यासको कुराहरू चर्चा भएको छ। योगको अर्थ हिजो अस्तिको वक्ताले पनि भन्नुभएको छ, योगको अर्थ चाहिँ भगवानसँग जोड्नु हो, भगवानसँग चाहिँ मिल्नु हो योग शब्दको अर्थ। र योग शब्द अहिले चाहिँ शारीरिक कसरतलाई हामी योग भनेर बसिरहेका छौँ। जति पनि शारीरिक कसरतहरू छ ती कसरतहरूले योग भनेर बसिरहेका छौँ। तर वास्तवमा योग भनेको चाहिँ त्यो आवश्यक छ, फेरि शरीरको लागि आवश्यक छ। तर वास्तवमा योग शब्दको अर्थ चाहिँ भगवानसँग छुटेर बसेको सम्बन्धलाई हामी पुनर्स्थापना गरेर भगवानसँग चाहिँ हामी मिल्नु, भगवानको सङ्गत गर्नु, भगवानसँग साक्षात्कार गर्नु चाहिँ योग शब्दको अर्थ हो। प्रभुपादजीले धेरै ठाउँमा बताउनु भएको छ। र यहाँ प्रभुपादजीले भन्नुभएको छ कि कृष्ण भावनाको विधि नै प्रत्यक्ष रूपले भगवान कृष्णको स्वरूप प्रदान गर्नु। भने भगवानको भक्ति गर्दै गइसके पछाडि हामी चाहिँ जब हृदय शुद्ध हुन्छ, चित्त शुद्ध हुन्छ, चित्त शुद्ध भइसके पछाडि भगवानलाई हामी प्रत्यक्ष देख्न पनि सक्छौँ, जब हाम्रो योग्यता बन्छ। कर्दम मुनिले पनि त्यत्तिकै भगवानलाई आजको भोलि देख्नु भएको होइन कि 10,000 वर्षसम्म तपस्या गर्नुभएको छ कर्दम मुनिले। 10,000 वर्ष भनेको अब अहिले कलियुगमा त हाम्रो आयु 100 वर्ष हुन्छ, धेरै बाँच्यो भने, नत्र 60 70 80 वर्ष हुन्छ। धेरै वर्षसम्म हामी प्रयास गऱ्यौँ भने चैतन्य महाप्रभुले भन्नुहुन्छ चेतोदर्पण मार्जनम, हृदय सफा गऱ्यौँ भने चाहिँ भगवानको नाम जप गरेर कृष्ण कथा सुनेर भगवानको सेवा गरेर चाहिँ हृदय सफा गरिसके पछाडि के हुन्छ, हामी भगवानको दर्शन गर्न सकिन्छ। र यो प्रक्रियामा हाम्रो आचार्यहरूले दर्शन गर्नुभएको पनि छ, कति कति लीलाहरू पनि हामी सुनिरहेको छौँ आचार्यहरूको। त्यही भएर भगवानको प्रत्यक्ष दर्शन गर्नको लागि अहिले कलियुगको लागि चाहिँ विभिन्न शास्त्रहरूले पनि के गरेका छन्, भगवानको नाम जप विधिलाई चाहिँ के गर्नुभएको छ, त्यसलाई चाहिँ निर्देशन दिनुभएको छ। भगवानको नाम जप गर्नुपर्छ, भगवानको नाम जप गरेर कृष्ण भावनाको विधि नै प्रत्यक्ष रूपले चाहिँ भगवानलाई दर्शन गर्न सकिन्छ भनेर बताउनु भएको छ। भगवानको बारेमा चाहिँ ब्रह्म संहितामा पनि बताइएको छ कि त्यहाँ ब्रह्माजीले बताउँदै हुनुहुन्छ, सबै तपाईँ हेर्नुभयो भने ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादिर गोविन्द सर्वकारण कारण। यहाँदेखि तपाईँहरू 28-29 वटा श्लोकमा चाहिँ भगवानको बारेमा चाहिँ त्यहाँ वर्णन भएको छ। भगवानको धाम कस्तो छ भनेर बताइएको छ। चिन्तामणि परकर सद्म सुकल्प वृक्ष लक्ष वृत्तेषु सुरवीर भूपालयन्तम लक्ष्मी सहस्र शतसम ब्रह्म सेव्यमानम गोविन्दम आदि पुरुषम तमहम भजामि। चिन्तामणि परकर सद्म सुकल्प वृक्ष भनेको त्यहाँ चिन्तामणि ढुङ्गाहरू छन्, त्यहाँ चाहिँ विस फुलफिलिङ भनेको इच्छा पुरा गरिदिने कल्पवृक्षहरू पनि त्यहाँ छन् भगवानको धाममा। मैले एउटा लेक्चरमा सुनेको थिएँ, एकजना भक्तले भन्दै हुनुहुन्थ्यो, अनि चाहिँ के बताउनु भएको थियो भने भगवानको धाममा चाहिँ कुकिङ गर्नु जरुरी छैन, त्यहाँ कल्पवृक्ष छन्, कल्पवृक्षको अगाडि गएर हामीले माग्यौँ भने चाहिँ कुराहरू पाइन्छ। कसैलाई चाउमिन खान मन लाग्यो भने कल्पवृक्षको अगाडि गएर प्रार्थना गरे माग्यो भने चाहिँ पाइन्छ त्यहाँ चाहिँ, किनकि भगवानको धाम हो त्यो। भगवानको धाममा सबै कुराहरू अब एकदम दिव्य छन्। चिन्तामणि प्रकार सत्म सुकल्प वृक्ष लक्ष्य वृत्तेषु सुरभि र भूपालयन्तम। उहाँ भगवान चाहिँ के गर्नुभएको हुन्छ, त्यो धाममा पनि आफ्नो गौचरण लीलाहरू गर्नुभएको हुन्छ। गौचरण लीला गर्दाखेरि पनि उहाँलाई हजारौँ लाखौँ लक्ष्मी सहर्ष शतसम ब्रह्म सेव्यमानम, लाखौँ लक्ष्मीहरूले चाहिँ भगवान्लाई के गर्नुभएको हुन्छ, सेवाहरू गर्नुभएको हुन्छ। भगवानको धामको चाहिँ त्यसरी वर्णन गरिएको छ। न तत् भासयते सूर्य न शशाङ्को न पावक यद्गत्वा त निवर्तन्ते तद्धाम परममं भन्छ। मेरो धामलाई, वैकुण्ठ जगतलाई, गोलोक वृन्दावनलाई न तत् भासयते सूर्य न शशाङ्को न पावक भन्छ। सूर्य चन्द्रको आवश्यक पर्दैन त्यहाँ उज्यालो हुनको लागि, बिजुलीको आवश्यकता पनि पर्दैन। किन? किन भगवान स्वयंको प्रकाशले, भगवानको जजल्यमान जुन प्रकाश छ त्यो प्रकाशले चाहिँ भगवानको धाम चाहिँ के हुन्छ, पुरा दिव्य उज्यालो पनि दिव्य उज्यालो हुन्छ। जस्तो यहाँ लोड सेडिङ हुन्छ, त्यहाँ लोड सेडिङ पनि हुँदैन। जस्तो यहाँ दिनरात हुन्छ, त्यहाँ त के हुन्छ, एकदम भगवानको धाममा चाहिँ सबै कुराहरू यो संसारमा हुने कुराहरू हुँदैनन्, तर त्योभन्दा पनि के हुन्छन्, उत्कृष्ट हुन्छ। उज्यालो हुँदैनको मतलब भगवानको बिजुली हुँदैनको मतलब अँध्यारो हुन्छ होइन कि त्यहाँ दिव्य उज्यालो हुन्छ भगवानको, त्यहाँ बताइएको छ। त्यही भएर यो चाहिँ कुरा के छ, प्रामाणिक कुरा छ कि जब कर्दम मुनि तपस्या गर्नुभयो, तपस्या गरिसकेपछि भगवानको दर्शन गर्नुभयो, दर्शन गरिसके पछाडि पछाडिका श्लोकहरूमा चाहिँ फेरि भगवानको उहाँले गुणगान पनि गर्नुहुन्छ। तर यहाँ चाहिँ आजको चाहिँ यो श्लोकसम्म चाहिँ के बताइएको छ भने जब भगवानको हामी तपस्या गर्छौँ, भगवानको नाम जप गर्छौँ, भगवानको साक्षात्कार हुनु जरुरी छ, रिजल्ट आउनु, नतिजा आउनको लागि जरुरी छ। तर समय चाहिँ लाग्छ, थोरै समयमा चाहिँ नतिजा आउँदैन। हामी आज माला जप गरेर भोलि भगवानलाई देख्न सक्दैनौँ। कतिपय व्यक्तिहरूले भन्नुहुन्छ म माला जप गरिसकेँ, यत्रो जप गर्दा पनि भगवानै आउनु भएन भनेर। हामीले कुन स्तरको माला जप गरिरहेका हुन्छौँ? माला जपको पनि विभिन्न स्तरहरू हुन्छ। ती स्तर अनुसारको माला जप भगवानको सेवा गर्दाखेरि पनि हामीले भगवानलाई दर्शन गर्नको लागि जबसम्म यो हृदयको कल्मष सफा हुँदैन तबसम्म भगवानको दर्शन गर्न सकिँदैन। किन? किनकि यो प्रक्रिया नै यही हो। यहाँ कर्दम मुनिले पनि बताउनु भएको छ, 10,000 वर्ष तपस्या गर्नुभएको छ। हेर्नुहोस्, अब ध्रुव महाराजले एक सेमेस्टर मात्र तपस्या गर्नुभएको थियो 6 महिना, उहाँले चाहिँ भगवानको दर्शन गर्न पाउनुभयो 6 महिनामा। प्रहलाद महाराजले पनि भगवानको दर्शन गर्न पाउनुभयो, उहाँले चाहिँ गर्भमा चाहिँ भगवानको लीलाहरू सुन्नुभएको थियो। र भगवानको दर्शन पाउनु भन्ने कुरा पनि भगवानको अनुकम्पामा चाहिँ भर पर्दछ। त्यसैले हामी चाहिँ जबसम्म हाम्रो हृदय सफा हुँदैन भगवानलाई हामी दर्शन गर्न सकिँदैन। त्यही भएर पहिलो काम चाहिँ के गर्नुपर्छ, आफ्नो हृदयलाई सफा गर्नुपर्छ। सफा गर्ने प्रक्रिया चाहिँ चैतन्य महाप्रभुले बताउनु भएको छ। र आज विशेष गरी जगन्नाथ रथयात्राको समयमा चाहिँ एउटा हेरा पञ्चमी भनेर पनि मनाइन्छ। एउटा जगन्नाथ रथयात्राको पाँचौँ दिन हेरा पञ्चमी हुन्छ। जब भगवान स्नान गर्नुहुन्छ, स्नान गरिसके पछाडि भगवानलाई ज्वरो आउँछ। हजुरहरूले सुनिसक्नु भएको छ यो कथाहरू। भगवानलाई ज्वरो आउँछ, भगवान ज्वरो आइसकेपछि जगन्नाथ 15 दिन सुत्नु भएको थियो यहाँ पनि। अनि त्यस पछाडि चाहिँ के हुन्छ भने भगवान 15 दिन चाहिँ आराम गर्नुभयो। आराम गरिसके पछाडि भगवान ज्वरो आएर सुतिसकेपछि बाहिर निस्किनु त मिल्दैन। हामी के गरिराखेका हुन्छौँ, आराम गरिराखेका हुन्छौँ। आराम गर्ने क्रममा चाहिँ घरभित्र बस्दा बस्दा चाहिँ दिमाग खराब हुन्छ। ज्वरो आएर सुत्नु भएको छ कहिले भने घर बस्दा झ्याउ लाग्छ, ए कति दिन 4-5 दिन ज्वरो आयो सुतेँ म, बाहिर निस्किन मन लाग्छ। भगवान्लाई पनि के गर्नु मन लाग्छ भने बाहिर निस्किन मन लाग्छ भगवान्लाई। भगवान् के गर्नुहुन्छ, 4-5 दिन 15 दिन सुतिसके पछाडि भगवान् पनि बाहिर निस्किनको लागि सुभद्रा, जगन्नाथ र बलदेव सल्लाह गर्नुहुन्छ, विकेन्ड मनाउने भन्छ नि, काम गर्दा गर्दा थकित भयो भने अनि त्यसपछि मान्छेहरू चाहिँ बाहिर निस्केर चाहिँ के गर्छन्, उनीहरू चाहिँ घुम्न जान्छन् अलिकति रिफ्रेसमेन्टको लागि। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। यो रिफ्रेसमेन्टको लागि के गर्नुहुन्छ, उहाँहरू चाहिँ बाहिर जानुहुन्छ, सल्लाह गर्नुहुन्छ। सल्लाह गरिसके पछाडि जगन्नाथपुरीमा चाहिँ दुईवटा मन्दिर छ, श्री मन्दिर छ, जहाँ भगवान् चाहिँ लक्ष्मीजीको साथमा बस्नुहुन्छ, भगवान् चाहिँ गुन्डिचा मन्दिरमा जानुहुन्छ रथयात्राको दिनमा चाहिँ सल्लाह गर्नुहुन्छ। सल्लाह गरिसके पछाडि भगवान् जगन्नाथ, बलदेव र सुभद्रा तिनवटा रथमा चाहिँ पहिला बलदेवको रथ हुन्छ, त्यसपछि सुभद्राको रथ हुन्छ, त्यसपछि जगन्नाथको रथ हुन्छ। बहिनीलाई चाहिँ बिचमा राखेर उहाँहरूले रक्षा गरेर लिएर हिँड्नुहुन्छ। जाने बेलामा लक्ष्मीजीसँग नि सल्लाह गर्नुभएको थियो, अब यत्रो बिरामी भइयो, तिमीले राम्रो सेवा पनि गर्यौ, अब हामी चाहिँ के गर्छौँ यसो बाहिर घुमेर आउँछौँ भनेर सल्लाह गरेर जानुभएको। अब गुन्डिचा मन्दिर गइसके पछाडि भगवान् आउनु हुँदैन, केही समयलाई म बस्छु उतै भनेर जानुभएको, आउनु पनि हुँदैन, फोन पनि गर्नु हुँदैन, केही पनि हुँदैन लक्ष्मीजीसँग, कुनै कुरा हुँदैन। एक दिन ठिक छ, दुई दिन ठिक छ, तिन दिन, चार दिन ठिक छ। 4 दिन भइसके पछाडि लक्ष्मीजीलाई एकदम अत्यार लाग्छ कि भगवान् कहाँ जानुभयो, के गर्नुभयो। एउटा श्रीमान घरबाट निस्केर गयो, खबरै गरेन भने श्रीमतीलाई स्वाभाविक जिज्ञासा आउनु स्वाभाविकै हो, कहाँ गयो, के गर्यो, कहाँ गएर बसिरहेको छ भनेर। लक्ष्मीजीलाई अनि त्यसपछि खोज्न जान्छु भनेर पुरै खोज्न निस्कनुहुन्छ। खोज्न निस्कने बेलामा चाहिँ विमला देवीको मन्दिर पनि छ, विमला देवीसँग चाहिँ उहाँ दुर्गा देवीको स्वरूप हो, उहाँसँग पनि के गर्नुहुन्छ, सल्लाह गर्नुहुन्छ कि। सल्लाह गरेर चाहिँ के गर्नुहुन्छ भने विमला देवीले भन्नुहुन्छ, अब हजुर रिसाउनु भएको छ, अब भगवान्सँग चाहिँ नरिसाइकन लिएर आउनु होला, केही पनि नभन्नु होला, भगवान्लाई गाली नगर्नु होला, आफ्नो रिसलाई चाहिँ कन्ट्रोल गर्नु होला। अहिले एकदम रिसाउनु भएको थियो लक्ष्मीजी, चार चार दिनसम्म चाहिँ केही खबर नगर्ने, फर्केर आउनु पनि छैन, केही पनि छैन, होइन, छोडेर गएको कहाँ गयो के गर्यो केही खबर पनि छैन, एकदम रिस उठिरहेको थियो उहाँलाई। अनि त्यसपछि विमला देवीले सम्झाउनुहुन्छ, यस्तो रिसाउने काम चाहिँ नगर्नु होला, तर गएर राम्रो तरिकाले चाहिँ आउनु होला, लिएर आउनु होला भनेर। त्यस पछाडि लक्ष्मीजीलाई भनिसकेपछि लक्ष्मीजी चाहिँ आफ्ना पार्षदहरूसँग चाहिँ, लक्ष्मीजीका पनि पार्षदहरू हुन्थ्यो, उहाँसँग चाहिँ एकदम सुन्दर पाल्कीमा बसेर चाहिँ लक्ष्मीजी, अब कुनै कुनै प्रवचनमा सुनेको थिएँ मैले, सुनको पाल्कीमा पनि यो चैतन्य चरितामृत मध्यलीलाको अध्याय 13 चाहिँ रथयात्राको वर्णन आउँछ, 14मा सायद हेरा पञ्चमीको वर्णन छ, मैले 14मा अलिकति हेरेको पनि थिएँ। त्यहाँ चाहिँ लक्ष्मीजी यति सुन्दर पाल्कीमा, कतिपय वक्ताहरूले पनि भन्नुभएको थियो कि सुनको पाल्की थियो भनेर। एकदम सुन्दर पाल्कीमा बसेर चाहिँ लक्ष्मीजीलाई चाहिँ त्यहाँ लिएर जान्छन्, भक्तहरूले लिएर जानुहुन्छ। लिएर जाने बेलामा त भगवान्ले त आश गर्नुभएको थिएन, एक्सपेक्टेसनै गर्नुभएको थिएन कि लक्ष्मीजी टुक्लुक्क आउनुहुन्छ भनेर। कहिले कहिले त्यस्तै हुन्छ कि कोही सिनियर भक्तहरू फुट्टा आइहाल्नुहुन्छ यहाँ थाहा नदिइकन, अनि थाहा त अब के गर्ने, यहाँ फट्टा आइहाल्नु भयो, कोही महाराज यहाँ फट्टा आउनुभयो भने त welcome गर्न पाइँदैन, स्वागत गर्न पाइँदैन, के गर्ने? अब भगवान् लगाएको मालाहरू निकालेर पनि हामी के गर्छौँ, उहाँहरूलाई लगाइदिन्छौँ। अनि ठ्याक्क आइसके पछाडि लक्ष्मीजी अनि भगवान्ले के गर्ने गर्ने हुन्छ, स्वागत त गर्नुहुन्छ, आफूले लगाएको माला निकालेर लगाइदिनुहुन्छ लक्ष्मीजीलाई। अनि त्यस पछाडि लक्ष्मीजीले किन नआउनु भएको होइन प्रश्न सोध्नुहुन्छ, कहिले आउनुहुन्छ भनेर। भगवान्ले म छिट्टै आउँछु, ल तिमी गइहाल गइहाल भनेर भगवान्ले लक्ष्मीजीलाई गइहाल गइहाल निस्किहाल गइहाल भन्नुहुन्छ। अनि ढोका बाहिर निस्किसकेपछि भगवान्को पार्षदहरूले ढोका लगाइदिनुहुन्छ कि गुन्डिचा मन्दिरको ढोका लगाइदिनुहुन्छ। ढोका लगाइदिइसके पछाडि लक्ष्मीजीलाई फेरि रिस उठ्छ, ए घर छोडेर हिँड्ने पनि उही होइन, 4-4 दिनसम्म खबर नगर्ने पनि उही, अनि म भेट्न आउँदाखेरि मलाई ढोका लगाइदिने, अब भएन भने एकदम रिसाएर चाहिँ लक्ष्मीजी गएर चाहिँ भगवान्को जगन्नाथ भगवान्को चाहिँ रथलाई अब कोही भक्तहरूले चरणले हान्नुभयो भन्नुहुन्छ, कोही भक्तहरूले चाहिँ लाठीले हान्नुभयो भन्नुहुन्छ, त्यो भगवान्को रथ तोडिदिनुहुन्छ। भगवान्को रथ अहिले पनि त्यो लीला हुन्छ त्यहाँ चाहिँ, तपाईँ जुन हेरा पञ्चमीको दिनमा चाहिँ त्यो लीला हुन्छ। जुन हेरा पञ्चमीको दिनमा चाहिँ जुन त्यो लक्ष्मीजी आउनुहुन्छ, लक्ष्मीजी आइसकेपछि भक्तहरूले त्यो लीला गरेर रथलाई तोड्नुहुन्छ, फेरि रथलाई रिपेयर गरेर फेरि फर्काएर लिएर जानुहुन्छ। अनि त्यसपछि उहाँ चाहिँ त्यो रथ तोडिसके पछाडि त रिसाएर तोड्नुभयो, अब त्यो मेन बाटो जानु हुँदैन कि। त्यहाँ जगन्नाथपुरीमा चाहिँ कस्तो छ अरे भन्दा जगन्नाथपुरीमा चाहिँ त्यो बाटो एकदम ठुलो छ कि, त्यहाँको ठुलो छ अरे त्यहाँको, म त गएको छैन है, भगवान् दर्शन गर्ने सौभाग्य मिलेको छैन मलाई, एकदम ठुलो बाटो छ अरे। किन बाटो ठुलो छ अरे भन्दा र जगन्नाथको रथ कहिले पनि सिधा हिँड्दैन अरे कि, तान्न सिधा ताने पनि बाङ्गो टिङ्गो यताउता हिँड्छ अरे कि त्यो रथहरू। किनकि जगन्नाथको रथमा एउटा पनि फलामको किल्ला युजै गरेको हुँदैन अरे, सब काठको किल्ला मात्रै युज गरेको हुन्छ अरे, सबै काठले मात्रै बनाएको हुन्छ अरे जगन्नाथको रथ जगन्नाथपुरीको। अन्त बाङ्गो टिङ्गो हिँड्छ भने कोही भक्तहरूको, कोही त्यहाँका बासिन्दाहरूको पसलमा गयो भने जगन्नाथको रथ त पसललाई भत्काएर बाटो बनाइदिन्छ अरे कि उहाँहरू, त्यस्तो पसलले भत्काएर बाटो बनाइदिन्छ। त्यो सरकारले पनि त्यो पसलको क्षतिपूर्तिहरू दिने अनि अर्को ठाउँमा चाहिँ पसलहरू बनाइदिने, त्यस्तो कामहरू गर्नुहुन्छ। त्यही भएर बाटो चाहिँ एकदमै ठुलो छ अरे त्यहाँको होइन। अनि चाहिँ जब लक्ष्मीजीले त रथ तोड्नुभयो, रथ तोडिसके पछाडि उहाँ फेरि त फर्किने बेलामा चाहिँ त्यो मुख्य बाटो फर्किनु हुँदैन कि, उहाँ चाहिँ लुकेर चाहिँ अर्को बाटो फर्कनुहुन्छ। त्यही भएर यो हेरा पञ्चमी भनेको चाहिँ खासमा भगवान्सँग उहाँ चाहिँ बिछोड हुँदाखेरि भगवान्को चाहिँ जुन अत्यासले चाहिँ लक्ष्मीजी भगवान्को दर्शन गर्न जानुहुन्छ। हेरा भनेको चाहिँ दर्शन गर्नु हो र पञ्चमी भनेको पाँचौँ दिन जगन्नाथ रथयात्राको पाँचौँ दिन चाहिँ उहाँ चाहिँ के गर्नुभएको हुन्छ, 4 रात कटिसकेपछि दर्शन गर्न जानुहुन्छ। त्यही भएर यसलाई हेरा पञ्चमी भनिएको हो। र यो दर्शन गरिसके पछाडि यही दिनको भोलिपल्ट छैटौँ दिनमा चाहिँ भगवान्ले चाहिँ रियलाइज गर्नुहुन्छ, ओहो म यता आएको पनि धेरै दिन भइसक्यो, अब चाहिँ म फर्कनुपर्छ भनेर। त्यो दिनसम्म चाहिँ भगवान्को रथ चाहिँ गुन्डिचा मन्दिरतिर फर्केको हुन्छ हेरा पञ्चमीको दिनसम्म। अनि त्यस पछाडि भोलिपल्ट चाहिँ त्यसको भोलिपल्ट के हुन्छ, भगवान्को रथ श्री मन्दिरतिर फर्किन्छ, जगन्नाथ मन्दिरतिर फर्किन्छ। यसको बताइएको छ। आचार्यहरूले यसमा विभिन्न टीकाहरू पनि लेख्नुहुन्छ कि श्री मन्दिर भनेको चाहिँ द्वारिका हो, जहाँ लक्ष्मीजीसँग भगवान् बस्नुहुन्छ, र यो चाहिँ गुन्डिचा मन्दिर भनेको चाहिँ श्री वृन्दावन हो। भगवान् चाहिँ भक्तसँग के गर्नको लागि, विचरण गर्नको लागि, लीला गर्नको लागि भगवान् कहाँ आउनुहुन्छ, द्वारिका आउनु, के अरे वृन्दावन आउनुहुन्छ। यो रथयात्रालाई पनि भगवान्लाई द्वारिकाबाट वृन्दावन फर्काएको यो सन्देश दिनको लागि, यो लीलाहरू मनाउनको लागि चाहिँ भगवान्ले चाहिँ लीला गर्नुभएको रथयात्राको लीला। र भगवान् यो लीलामा चाहिँ के गर्नुहुन्छ, लक्ष्मीजी द्वारिका बस्नुहुन्छ, लक्ष्मीजीलाई लिएर वृन्दावन आउनु हुँदैन। वृन्दावनमा चाहिँ भगवान्ले लीलाहरू गर्नुहुन्छ। र त्यो 9 दिनको समय छ जुन त्यहाँ 9 दिन बस्नुहुन्छ भगवान्, त्यो 9 दिन बस्ने बेलामा पनि त्यहाँ भगवान्ले विभिन्न लीलाहरू गर्नुहुन्छ, वृन्दावनको लीलाहरू, विशेष गरी रासलीला पनि गर्नुहुन्छ भनेर चाहिँ त्यहाँ बताइएको छ। रासलीला गर्ने समय ठाउँमा चाहिँ लक्ष्मीजी आउनु हुँदैन, जहाँ लक्ष्मीजी हुनुहुन्छ त्यहाँ राधा रानी हुनुहुन्छ, विग्रहहरू दर्शन गर्दा पनि त्यो देख्छौँ। त्यही भएर चाहिँ दुईवटा फरक फरक भाव छ कि वृन्दावनको भाव परकीय भाव छ र द्वारिकाको भाव स्वकीय भाव छ। त्यही भएर भगवान्ले चाहिँ लक्ष्मीजीलाई चाहिँ त्यहाँ मन्दिरमा छोडेर चाहिँ उहाँ चाहिँ आफ्नो दुईजना दाजु र बहिनीसँग चाहिँ के गर्नुभएको हुन्छ, आउनुभएको हुन्छ कि लीला गर्नको लागि गर्नुहुन्छ। अवजानन्ति माम मूढ मनुष्यम तनुमाश्रित, भगवान्ले मनुष्यले जस्तो लीलाहरू गर्नुहुन्छ। भगवान्लाई चोर्नको लागि कुनै आवश्यक छैन। भगवान् श्रीकृष्ण कृष्ण लीलामा चाहिँ हेर्नुभयो भने कहिले दही चोर्नु भएको हुन्छ, कहिले के चोर्नु भएको हुन्छ होइन। दही चोरेर बाँदरलाई खुवाउनसम्म खुवाउनुहुन्छ, आफू पनि खाने होइन कि, टन्न बाँदर लिएर जाने बाँदरलाई खुवाउनुहुन्छ दहीहरू होइन, माखानहरू। खाइसकेपछि बाँदर पनि टन्न अगाउँछ नि त, अनि अगाइसकेपछि त खाँदैन, अनि दिनुहुन्छ बाँदरलाई, खाँदैन भन्दै ए बाँदरले पनि नखाने कस्तो नमिठो रहेछ भनेर फालिदिनुहुन्छ भगवान्ले। त्यो लीलाहरू गर्नुहुन्छ। अनि कसैको घरमा चोर्न जानुहुन्छ, अनि चोर्न जाँदाखेरि बच्चाहरूलाई चिमट दिनुहुन्छ। त्यो लीलाहरू मनुष्यले जस्तो लीला, हामी चाहिँ लीला गरिन्छ त्यस्तो लीला भगवान्ले पनि गर्नुहुन्छ। किन गर्नुहुन्छ भन्दा हाम्रो स्तरमा त्योभन्दा बढी लीलाहरू बुझ्न सक्ने स्तर पनि हुँदैन। भगवान्ले त्यो लीला किन गर्नुहुन्छ कि भगवान्ले यो संसारमा आइसके पछाडि यो संसारकै अवस्थामा रहेर चाहिँ कामहरू गरिराख्नु भएको हुन्छ, लीलाहरू गरिराख्नु भएको हुन्छ होइन। तर यसलाई चाहिँ बुझ्न सकिँदैन। किन बुझ्न सकिँदैन भन्दा अघि मैले भने कि हाम्रो योग्यता पनि भएको छैन बुझ्नको लागि। जसले बुझ्यो जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सो अर्जुन। जसले भगवानको जन्म र कर्मको दिव्य स्वभावलाई बुझेको हुन्छ त्यो व्यक्ति चाहिँ संसारमा जन्मनु र मर्नु पर्दैन। त्यही भएर यो लीला चाहिँ लक्ष्मीजीले पनि यो रिसाएको लीला गर्नुभएको हो कि यो लीलाले चाहिँ भगवान्लाई पनि आनन्द हुनुभयो, लक्ष्मीजी पनि आनन्दित हुनुभयो र सारा भक्तहरू हामीलाई सुन्दा पनि आनन्द लाग्छ। लक्ष्मीजी नै स्वयं रिसाएर हिँड्नुभयो भने रथ तोडेको देख्दाखेरि कस्तो लाग्छ, अब त्यो हेर्दाखेरि पनि आहा कस्तो रमाइलो लाग्ने खालको लीला छ होइन। त्यही भएर भगवान्को लीलाहरू हो यो। यो लीला चाहिँ किन हुन्छ भन्दा यो लीला चाहिँ भगवान्ले एक त आफ्नो आनन्दको लागि लीला गर्नुहुन्छ। एकपटक चाहिँ श्रील प्रभुपादजीले एकजना पत्रकारले विदेशमा प्रश्न सोध्नुभयो, भगवान्ले संसार किन बनाउनु भयो भनेर। अनि प्रभुपादजीले आनन्दको लागि बनाउनु भयो। अनि त्यो मान्छे चाहिँ एकदम खुसी भयो, आनन्दको लागि बनाउनु भयो भने प्रभुपादजीले बुझ्नुभयो यो मान्छे खुसी भयो। अनि प्रभुपादजीले भन्नुहुन्छ तिम्रो आनन्दको लागि होइन, भगवान्ले आफ्नो आनन्दको लागि चाहिँ यो संसार बनाउनु भयो भन्नुहुन्छ। त्यही भएर भगवान् चाहिँ यो संसारमा आएर लीलाहरू गर्नुहुन्छ, उहाँको आनन्दको लागि लीलाहरू गर्नुहुन्छ। यो कुराहरू चाहिँ सबैले सुन्यो भने पनि यो कुराहरू विश्वास गर्ने कस्तो अचम्म लाग्छ नि। त्यहाँ रथ लिएर जानुभयो भगवान्, रथमा चढेर जानुभयो, फेरि त्यसपछि लक्ष्मी पाल्कीमा बसेर जानुभयो, फेरि रथ तोड्नुभयो, यस्तो हुन्छ र जस्तो लाग्छ। किन? किनकि जबसम्म हाम्रो श्रद्धा अनुसारै भक्ति अधिकारी, जति श्रद्धा छ त्यही अनुसारको भक्त हामी बनिन्छ। त्यही भएर भगवान्को लीलाहरू चाहिँ जुन यी बाहिरी मान्छेहरूले सुन्यो भने चाहिँ अचम्म लाग्छ। भगवान् जेलभित्र जन्मनु भयो भने प्रश्न आउँछ कसरी जन्मनु भयो? कंसले छुट्टा छुट्टै जेलमा राखिदिएको भए, वसुदेवलाई छुट्टै जेलमा, देवकीलाई छुट्टै जेलमा राखिदिएको भए, एउटा IT पढेको विद्यार्थीले एकजना भक्तलाई प्रश्न सोध्नुभयो अरे कि छुट्टा छुट्टै जेलमा राखिदिएको भए सिद्धिहाल्यो नि। अनि त्यसपछि भक्तले उत्तर दिनुभयो अरे कंसले IT पढेको थिएन, त्यही भएर राखेन छुट्टा छुट्टै जेलमा। भन्नुको मतलब कि यो संसारमा जति पनि भगवान्का लीलाहरू हुन्छन्, भगवान्का कथाहरू हुन्छन्, यी लीलाहरू चाहिँ दिव्य स्तरमा भएका हुन्छन्। यी लीलाहरूले चाहिँ हामीलाई प्युरिफिकेसन गर्न, हामीलाई शुद्ध गर्नको लागि चाहिँ लीलाहरू घटेका हुन्छन्। जो भक्त छ उसले यी लीलाहरू चाहिँ सहर्ष स्वीकार गर्न सक्छ, बुझ्न सक्छ। जो अभक्त छ उसले यी लीलाहरूलाई चाहिँ बुझ्न सक्दैन। त्यही भएर हामी भगवान्का लीलाहरू यसरी श्रवण गर्नुपर्छ कि ती लीलाहरू श्रवण गर्दा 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 श्रवण गर्नको लागि अलिकति श्रद्धा चाहिन्छ र त्यो श्रद्धाले गर्दा हामी श्रवण गर्छौँ। श्रवण गरिसकेपछि हाम्रो हृदय चाहिँ के हुन्छ, नित्य सिद्ध कृष्ण प्रेम साध्य कबुनाय श्रवणादि शुद्ध चित्त कराए उदय भन्छ। हाम्रो हृदय शुद्ध भयो भने चाहिँ कृष्ण प्रेम चाहिँ के हुन्छ, हाम्रो हृदयमा उजागर हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की, निताई गौर प्रेमानंद।